नमस्ते, हामीसँग पर्साका सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेल हुनुहुन्छ।
नमस्कार।
आज हामी यो मिटर ब्याजी सम्बन्धी खास गरी जिल्ला प्रशासन कार्यालयमा परेका उजुरीका सन्दर्भमा कसरी काम गरिरहेको छ जिल्ला प्रशासन कार्यालयले र यसको चाहिँ छलफलका सन्दर्भमा अथवा यो कानुन कार्यान्वयनका सन्दर्भमा चाहिँ के चिज अप्ठ्यारा छन् भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले नयाँ नागरिकता ऐन जारी भएर आइसकेपछि खास गरी 63 पछाडि 65सम्म नागरिकता लिएका मान्छेहरूको जुन आफ्नो बालबच्चाहरूको परिवारहरूको नागरिकता भएको थिएन, त्यो नागरिकता वितरण कसरी गरिरहनु भएको छ?
अब अहिले नागरिकता ऐन 2080 आइसकेपछि अहिले चारवटा विषयहरूलाई समेटेर अहिलेको ऐन आएको छ। एउटा चाहिँ यो एनआरएनहरूलाई दिने विषय छ, एउटा चाहिँ आमाको नामबाट दिने विषय छ, एउटा चाहिँ साबिकमा जुन बाबुआमाले अङ्गीकृत नागरिकता लिनुभयो, उहाँहरूले जुन डेटमा लिनुभयो त्योभन्दा अगाडि उहाँको बच्चा जन्मिएको छ भने त्यसलाई अङ्गीकृत दिन मिल्ने थियो पहिला, त्यसपछि जन्मे उहाँले लिने नागरिकता लिएको डेट पछाडि जन्मिएको बच्चालाई चाहिँ वंशज भनेर दिने दुई क्याटेगोरीमा बाँडेको थियो। अहिले चाहिँ अगाडि पछाडि जति बेला जन्मिया भए पनि बाबुआमाको अङ्गीकृत नागरिकता छ भने छोराछोरीलाई पनि छोराछोरीले वंशज मात्रै दिने भनेर एउटा त्यो कुरा गरिएछ। अर्को चाहिँ अब जन्मको आधारमा 63 64मा जुन नागरिकले लिनुभयो बुवा आमाले, उहाँका सन्तानलाई अब नदिनु भनेर सर्वोच्च अदालतले रोकेको थियो, त्यसलाई फुकुवा गर्यो, सरकारले कानुन ल्यायो। अब अहिले चाहिँ उहाँहरूको सन्तानले चाहिँ वंशजको आधारमा नागरिकता पाउने कुरा छ। अब धेरै चाप चाहिँ हामी यसैमा छ। यहाँ यो एनआरएनको विषय त्यति यहाँ छैन। आमाको नामको अलिकति क्लिष्ट छ, नियमावली आउँदैछ, सरकारले नियमावली आएपछि कति त्यसलाई कभरेज गरेर कति समेटेर निकाल्छ, हामीले कहाँ कस्ता कस्ता शर्तमा दिने भन्ने खालको त्योमा डिटेल आउला। नियमावली नआएको हुनाले त्योमा हामीले काम गरेका छैनौँ। अहिले बाबु र आमा दुइटै भएको हकमा मात्रै हामीले जन्मको बाबुआमाका भएकाको सन्तानलाई वंशजको आधारमा दिइराखेका छौँ। अहिले हामीले अनलाइन टोकन सिस्टम एक दिन मात्रै हाम्रो अफलाइन थियो सुरुको दिन, त्यसपछि हामीले अनलाइन सिस्टम सुरु गऱ्यौँ। अहिले करिब 2000 हाराहारी हामीले बाँडिसक्यौँ नागरिकता।
2000
अहिले 7000 चान्चुन चाहिँ हाम्रो टोकन गएको छ, 7000मा हामीले 2000 बाँडिसक्यौँ, अब 5000। तर अब त पहिलाको तथ्याङ्क हेर्दा त हाम्रो 62 63मा झन्डै 13-14 हजार नागरिकता बुवा आमाले लिएको देखिन्छ तथ्याङ्क होइन। त्यो हिसाबले दुईवटा बच्चा बच्ची भयो भने पनि 13 दुना 26, एराउन्ड 25-26 हजार हुनुपर्ने, 30,000 हुनुपर्ने हाम्रो प्रारम्भिक अनुमान थियो। तर अहिले चाहिँ जम्मा 7000 मात्रै चान्चुन मात्रै आएको छ, टोकन गएको छ होइन। त्यसले गर्दाखेरि अलिकति
त्यो घट्नुको कारण के रहेछ त्यसो?
त्यसमा अलिकति सुपौलीको चाहिँ हामीले त्यहाँ टोकनमा छैन, त्यो सुपौलीको गर्दाखेरि अब भनौँ न 8-9 हजारभन्दा बढी गएको छैन। त्यो अब इलाकाको त अहिले हामीले यहीँबाट बाँडेको छौँ, तर इलाका छुट्टै शाखा छ, छुट्टै शाखाबाट बाँडेको हुनाले अब त्यसमा टोकनमा त्यो नआउँदाखेरि अब त्यही 2000 प्लस केही मात्रै छ।
अर्को हाम्रो इलाकाको इलाका
अनि हामीले अब चाहिँ यो नागरिकता 7000 त अब हामीले त्यो 3 महिना जतिमा मोटामोटी भ्याइएला भन्ने हाम्रो छ होइन अनुमान। अब फेरि टोकन पहिलाको सङ्ख्या हेर्दा मैले अघि भने जस्तो बुवा आमाको धेरैको भयो हुनाले बच्चा बच्ची दुईवटा गर्दा नि एउटै गर्दा नि 13,000 आउने हुन्छ होइन, दुईवटा गर्दा त 25-26 हजारको कुरा आउँछ। यसमा मलाई के लाग्छ भने अलिकति यो त्यति बेला अलि लुज तरिकाले नि नागरिकता बाँडिए भन्ने पनि कुराहरू उठेको, अब सबै त प्रमाण थाहा छैन होइन।
छानबिन त्यस्तो के गरेर दिइरहनु भएको छ कि अहिले प्रक्रिया पुरा?
अहिले हेरेको छौँ बुवा त्यो त प्रक्रिया सबै प्रक्रिया इभन उहाँहरूको बसोबास व्यवसाय होइन, कहिलेदेखि बसेको बसोबास प्रमाणित होइन, अनि उहाँहरूका आफ्ना नाता प्रमाणित, अनि लाल पूर्जा घर जग्गाको यो कुराहरू पनि हेरेर दिइरहेको छौँ।
अब अहिले ऐनमा भएको चारवटा व्यवस्था भनौँ न, चार क्याटेगोरीको मध्येमा चाहिँ एनआरएनहरूको यहाँ दाबी छैन
छैन, अहिलेसम्म आएको छैन त्यस्तो चाहिँ।
जस्तो, अनि आमा बाउ नभएको केसहरूको चाहिँ
अब बाबु नभएको केस चाहिँ यस्तो, अब सबभन्दा अलिकति अप्ठ्यारो विषय चाहिँ त्यही छ। यो चाहिँ अब हामीले अहिलेसम्म दिएको छैनौँ, नियमावलीमा अलिक विस्तृत रूपमा खुलेर आयो भने कस्तोलाई दिने भन्ने अलिकति क्लियर होला। यो चाहिँ खास बाउ नभएको दिने भन्नाले मलाई के लाग्छ भने एउटा चाहिँ यो वादी समुदाय जस्ता समुदायहरू केही छन् भने ती समुदायमा कतिपय आमाले नै मेरो बच्चा श्रीमान कुन हो भनेर नछुटाउने, त्यस्तोमा त भोलि बच्चालाई नागरिकता दिनु पऱ्यो, बाउ कसको नाम राख्ने भन्ने विषयहरू, त्यस्ता विषयलाई पनि समेटेर बनाएको हो जस्तो लाग्छ एउटा। अरू कुरो अब अरू प्रमाणित हुन्छ, उसको दाजुभाइको नागरिकता वंशजको छ, बाबुबाजेको नागरिकता छ, वर्षौँदेखि पुस्तौँदेखि बसेको छ, तर ऊ बच्चा भयो नागरिकता नबनाउँदै बाउ मऱ्यो होइन, अथवा बेपत्ता भयो, लामो समयदेखि बेपत्ता भयो, 12 वर्षभन्दा पनि धेरै वर्ष पहिलादेखि बेपत्ता भयो, अनि आमा छन् बच्चा छ, अरू कुराहरू पुस्तौँदेखि खुल्छ, त्यस्तो मान्छेलाई आमाको नामबाट दिने भन्ने सन्दर्भ बाउ नहुँदैमा नपाउने भन्ने होइन, दिनुपर्छ भन्ने यस्तो खालकोमा बढी व्याख्या यो खालको हो।
अहिले हामी त्यसरी
अब अरू कलज पनि केही आएर अन्य अरू विषयहरू पनि यसमा समेटेर यस्तो यस्तोलाई दिने थप कुराहरू क्लियर भएर आयो भने हामीले त्यो हिसाबले हेर्ने कुराहरू होला। अहिले चाहिँ मेन चाहिँ यस्तो यस्तो विषयकोलाई आमाको नामबाट दिनुपर्छ, बच्चालाई नागरिकता विहीन बनाउनु त भएन, बाउ नभएको कारणले, बाउ हराएको कारणले, बाउ नागरिकता नबनाउँदै मरेको कारणले, बाउ नखुल्न सकेको, नाम पहिचान हुन नसकेको कारणले बच्चालाई नागरिकता विहीन बनाउनु भएन, आमाको नामबाट दिनुपर्छ भन्ने मान्यता एउटा यो हो। अरू कुराहरू अब नियमावलीमा डिटेलमा आयो भने अरू कुराहरू त्यो समेट्ने विषयहरू आउला। हाम्रो त्यसो हुनाले अहिले नियमावलीमा नआएसम्म हामीले चाहिँ आमाको नामबाट चाहिँ दिन सकेका छैनौँ। यो फेरि यहाँ पारिवारिक, सामाजिक, सांस्कृतिक वारिपारि बस्ने यो धेरै कुराले चाहिँ अलिकति प्रभाव पार्ने। अब पारिबाट आएर पनि थुप्रै यहाँ बाबुहरू बसेर यता गाउँ आमासित बिहा गरेर बच्चाहरू भएका थुप्रै केसहरू छन्। त्यसले गर्दाखेरि हामीले दिँदाखेरि भोलि अप्ठ्यारोमा जटिलता परिन्छ है भन्ने हिसाबले पनि हामीले इजिली दिन नसकेको विषय चाहिँ यहाँ छ।
अहिले उनीहरू माग्न पनि आएको छैन।
छन्, थुप्रै आएका छन्, थुप्रै आएका छन्। यस्तै मैले भने जस्तो उहाँहरू मेरो सानैमा बुवा हराउनु भयो, इन्डिया गएर बस्नुभयो, कता जानुभयो हामीलाई थाहा छैन, पुरानो कता हो भन्दा इन्डिया हो हाम्रो भन्ने, अनि यस्ता जवाफ आइसकेपछि हामीले नागरिकता दिन सकिने अवस्था हुँदैन।
उहाँहरूलाई चाहिँ
त्यस्तो खालको केसहरू चाहिँ यहाँ देखिएको छ।
अब यो नागरिकतामा अलिक भद्रगोल पनि छ, टोकन सिस्टम त लगाएको छ प्रशासन कार्यालयले, तर चाहिँ अलि सहज ढङ्गको छैन, अलि लेनदेन पनि हुन्छ नागरिकता लिने कुरामा भन्ने बाहिर चाहिँ केही भिडियोहरू सामाजिक सञ्जालहरूमा देख्न पाइन्छ। यसमा के रहेछ कुरा खास चाहिँ?
होइन, यस्तो अब धेरै थरीका मान्छे छन् होइन। अब हामीले चाहिँ कतिपय बिरामीको हकमा, एकदम प्रेग्नेन्ट महिलाको हकमा, एकदम बुढाबुढीको हकमा, यसमा त जनरली बुढाबुढी त धेरै आउँदैनन्, जन्मको सन्तानको भएको हुनाले त्यति आउँदैनन्। अरूमा हाम्रो टोकन सिस्टम छैन, यो जन्मको आधारको सन्तानको मात्रै टोकन सिस्टम लागू गरेको हामीले। र विदेश पढ्न जाने बच्चाहरू, अलिक टाढा पढ्ने बच्चाहरूलाई यस्तोलाई अब पढाइलाई बच्चालाई नै धेरै जसो बच्चा बच्ची पढ्ने विद्यार्थी नै छन् यहाँ आउने। यस्तोमा चाहिँ अलिकति टिकट लिइसकेका होइन, यस्ताहरूलाई हामीले अलिकति प्रायोरिटी चाहिँ हेरेर यता कता गरिदिएका छौँ। अब यसैको फाइदा लिएर कसैले नाजायज फाइदा लिएर अरूलाई लोभमा पारेर प्रभावमा पारेर आउने, अब हामी सबैजनाको मुख नै गर्ने त सकिँदैन होइन। हामीले चाहिँ त्यस्ताहरूलाई प्रायोरिटी दिउँ है, विद्यार्थी हो, टाढाबाट आएको छ, पढाइ बिग्रिन्छ, महिनौ राख्दाखेरि खर्चिलो हुन्छ जाने आउने धेरै भन्ने हिसाबले फ्याटफुट्ट त्यस्ता जेन्युन प्रमाणहरू हेरेर चाहिँ गरिदिएका छौँ। अब यहाँले सुने जस्तो हामीले पनि कहीँ कतै सुन्नमा, कहिले फेसबुकमा, कहिले पत्रिकामा के के लेखिदिएको कुराहरू आउँछ। अब सबैजनाको जिम्मा लिन त सकिँदैन, तर हामी चाहिँ त्यो पक्षमा सतर्क सचेत छौँ। त्यही भएर हामीले टोकनभन्दा भित्र एकजना पनि छिर्न दिँदैनौँ। अब त्यस्तालाई बरु हामी टोकन त्यो हामीले तोकै ल्याइदिएर कारण खोलेर तोक लाएर नै पठाइदिएर गरिदिने गरेको चाहिँ छ। त्यो अब त्यस्तो भनेर हामीलाई जेन्युननेस देखाउने अनि चाहिँ उहाँहरू चलखेल गरेर ल्याउनुहुन्छ भने त्यस्तो विषयमा त हामीले अनुसन्धान गर्नुपर्ने विषय पनि छ।
ओके।
हस्, धन्यवाद।